अहिले झापामा जारी हाम्रो पुर्वाञ्चल गोल्ड कपको अध्यक्ष भक्त खवास आज हामीसँग हुनुहुन्छ। भक्तजी, तपाईँलाई स्वागत छ।
धन्यवाद छ सर।
यो यति ठुलो गोल्ड कप यहाँ आयोजना गर्न लाग्नु भएको छ, यो चाहिँ के सोचेर थाल्नुभयो?
वास्तवमा सोचेर भन्दा पनि केही गरेर देखाउनुपर्छ भनेर हामीले लागेका हौँ। झापाको बिर्तामोडमा रहेको हाम्रो जान स्पोर्ट्स क्लबले विगत 2 वर्षदेखि खेलकुद जगतमा विभिन्न ठाउँमा सामाजिक क्षेत्रमा काम गरिरहेका छौँ र विशेष गरेर अहिलेको यो जो अन्नपूर्ण हाम्रो पुर्वाञ्चल गोल्डको अन्तर्राष्ट्रिय गोल्ड कप चाहिँ अब हामीले एउटा क्लबको पहिचान साथै एउटा खेल र खेलाडीको लागि केही गर्नुपर्छ, एउटा नयाँपन देश राष्ट्रको लागि भनेर हामीले सोचेर गरेका हौँ। अब सोचेको जस्तो त नहुन सक्छ, तथापि पनि हामी अब भरसक कोसिस गरेका छौँ यो विषयमा।
होइन, जस्तो पहिचानको लागि त यो फुटबल नै गर्नुपर्छ भन्ने थिएन, तर फुटबलै रोज्नुभयो नि त, किन?
होइन, फुटबलले रोज्नुपर्ने कारण चाहिँ मैले चाहिँ यो हो कि विशेष गरेर म पनि जुन उमेर थियो त्यो उमेरमा फुटबल पनि खेलेको व्यक्ति, फुटबल चाहिँ मलाई सबैभन्दा मनपर्ने एउटा खेलमध्येको हो। त्यसले गर्दाखेरि म अरू पनि क्लबमा जान सक्थेँ होला, जस्तो क्रिकेटका क्लबहरू छन्, कबड्डीका क्लबहरू छन् होइन, ती क्लबलाई छोडेर मैले चाहिँ फुटबल खेलाउने स्पोर्ट्स क्लबमै आएको कारण चाहिँ हो कि ताकि मैले चाहिँ फुटबल जगतमा केही गर्न सकौँ भनेर म वास्तवमा चाहिँ फुटबल रोजेको मैले चाहिँ।
जस्तो नि सुरुमा जुन तपाईँहरूले निर्धारित मिति तय गर्नुभएको थियो त्यसमा हुन सकेन होइन, त्यसमा केही प्राविधिक कारणहरू देखाउनु भयो। त्यसमा जस्तो मनाङ मर्स्याङ्दी क्लब र थ्री स्टार चाहिँ अहिले पनि उपस्थित हुन सकेनन्, के भएर होला त्यो चाहिँ?
वास्तवमा यो हामीले सोचेको टाइममा हामीले गर्न सकेनौँ। यो चाहिँ हामीले म अध्यक्ष भएको हैसियतले मैले यो कुरालाई स्वीकार्नै पर्छ। तथापि पनि हामीले हाम्रो इच्छाले चाहिँ हामीले नगरेका त होइनौँ। अब दैविक प्रकोपलाई कसैले रोक्न सक्दैन। त्यो बेलाको हामीले असोज 11 गतेदेखि सुरु गर्ने भनेर हामीले एकदम तयारी अवस्थामा चाहिँ हाम्रो टाइसिटहरू बनिसकेका थिए, प्रेस पनि भइसकेको थियो। 8-9 गतेदेखि भीषण वर्षा झापामा भएको कारणले गर्दाखेरि वास्तवमा हामीले गर्न सकेनौँ हामी। र त्यस पछाडि हामीले फेरि पनि त्यो समयमा यदि गरेको थियौँ भने त्यहाँनिर त्यो समयमा सायद मनाङहरू आउने कुरो थियो, त्यसपछि फेरि थ्री स्टार पनि आउने कुरो थियो। त्यो समयमा चाहिँ अब ठुलो नेपालको ए डिभिजनको टिम ल्याउनको लागि निकै गाह्रो रहेछ र
जस्तो नि आयोजकलाई विश्वास गरेनन् ती टिमले भन्ने पनि हल्ला छ नि बजारमा, के त्यो सत्य हो?
सायद हुन पनि सक्छ होला, यसमा म 100% भन्दिनँ, तथापि पनि सायद हुनसक्छ। केही पर्सेन्ट साथै उनीहरूले विश्वास नगर्ने आधार पनि छ हामीप्रति चाहिँ, किनभने हामी एउटा जान स्पोर्ट भन्ने सुनेकै थिएन। भर्खर एउटा बिर्तामोडमा भर्खर यो पहिलो संस्करण भएर पनि होला सायदै, अब हुनसक्छ कुन एङ्गलबाट उहाँले हामीलाई हेर्नुभएको छ, तर उहाँलाई जुन प्लेयर्सहरूलाईदेखि लिएर अफिसियललाई दिने कुराहरू हामीले चाहिँ सम्पूर्ण रूपमा नेपालमा रहेका ए डिभिजनका क्लबहरूको लागि जुन सुविधा थियो हामीले पूर्ण रूपमा दिएका थियौँ। तथापि पनि वास्तवमा उहाँहरूले चाहिँ मलाई जहाँसम्म लाग्छ, अब अखिल नेपाल फुटबल सङ्घको नियम नीति के छ थाहा छैन मलाई, तर पनि उहाँले सानो क्लबलाई धोका दिए पनि भोलि उनीहरूलाई ठुलो धोका हुनसक्छ। किनभने हामीले त उहाँलाई त टाइसिट निकालिसकेको कुराहरू थियो होइन, जस्तै सङ्घटाको कुरा गऱ्यौँ त्यो थियो, त्योभन्दा अगाडि हामी थ्री स्टारको कुरा गऱ्यौँ त्यो थियो। त्यो सायद उहाँले अनविश्वास गरेको पनि हुनसक्छ, अथवा अब झापाको सन्दर्भमा फुटबलको विषयमा खुलेर कुरा गर्न पनि गाह्रो अवस्था भएको कारणले गर्दाखेरि पनि हुनसक्छ यो विषयमा होइन।
किन र झापामा त्यस्तो के छ?
झापामा तपाईँलाई थाहा भएकै कुराहरू हुन् होइन। झापाका कुरा हेर्ने भने चाहिँ अब म यो भित्र छिरिराख्दाखेरि म आफूले अनुभव गर्दै गर्दाखेरि चाहिँ झापामा फुटबल भन्ने धेरै साथी फुटबल एउटा यस्तो छ झापामा क्रेज, मलाई जहाँसम्म लाग्छ यतिको क्लब र यति ठुला ठुला गेमहरू झापामा भइराख्दा मलाई लाग्छ झापा चाहिँ एउटा सानो सानो ब्राजिल हो कि जस्तो म आफूलाई महसुस गर्छु। तर पनि यो भित्र जुन गुट उपगुटका कुराहरू रहेछन्, अब जब म आफू यो भित्र पस्दाखेरि थाहा भयो, यो कारणले गर्दाखेरि पनि हुनसक्छ सायदै त्यो ठुला ठुला क्लबहरू अड्केको हो कि, अब मलाई त्यस्तो लागिरहेको छ। अब यो विषयमा अब त्यो भित्रको कुराहरू त अब यसरी हामीले अब खुल्लम रूपमा गर्न अप्ठ्यारो पनि हुँदो रहेछ। अब यसलाई चाहिँ चिर्नको लागि पनि मेरो एउटा प्रयास पनि छ यो कुरा चिरेर जानको लागि, ताकि त्यो कुरा चाहिँ हटेर।
जस्तो नि पहिलोपल्ट यो गोल्ड कपको आयोजना गर्दै हुनुहुन्छ होइन, लगभग अनुमानित खर्च चाहिँ कति लगाउनु भएको छ?
हामीले यो लगभग 80 लाखको हाराहारीमा हामीले यो वर्ल्ड कप सक्छौँ भन्ने हाम्रो अनुमान हो। तर अब जुन निर्धारित समयमा हामीले गर्न सकेनौँ। हामीले एकपटक अखिल नेपाल फुटबल सङ्घले चाहिँ हामीले डेट सारेर दोस्रो डेट पायौँ। अनि हामी आफैले दिएको डेट चाहिँ दुई पटक हामीले सारेको हो।
जस्तो नि अनुमानित खर्च 80 लाख भन्नुभयो होइन, यो खर्च चाहिँ उठाइसक्नु भएको छ, कहाँ कहाँबाट उठाउनु भयो? यो त ठुलो रकम हो।
वास्तवमा यो एकदम ठुलो रकम हो, तर पनि मानिसहरूको म बजारमा सुन्छु, वास्तवमा मैले यो कुरा एउटा भन्नै पर्छ, मैले चिर्नै पर्छ, म कुनै दिन यो कुरा एकदम प्रष्ट रूपले भन्नेछु। धेरै मानिसहरूले मलाई हिजो पनि एकजनाले भन्दै थियो कि यो चाहिँ डलरबाट गरिएको कुराहरू पनि आएको थियो मलाई। अनि मैले उहाँलाई भने यदि डलर आउँथ्यो भने भक्त खवास भन्ने मान्छे यही सुटमा यही लुगामा यो बिर्तामोडमा साइकल कुदाएर बस्ने थिएन होला, सायद बिर्तामोडको मुक्तिचोकमा ठुलो बिल्डिङ हुन्थ्यो होला है। त्यसले गर्दाखेरि त्यो मान्छेको एउटा भ्रामिक कुराहरू हुन्, वास्तवमा यथार्थ वास्तविक कुरा बेग्लै छ। हामीले यसरी तपाईँ देख्नुभएको छ, जस्तो हामीलाई चाहिँ फर्स्ट स्पोन्सर गर्ने हाम्रो अन्नपूर्ण सहकारी होइन, सेकेन्ड स्पोन्सर हाम्रो कुरुमा खोलो ब्लकहरू छ, विभिन्न सङ्घ संस्था साथीभाइहरूबाटै यो कुराहरू गरेका छौँ।
जस्तो नि जम्मै पैसा चाहिँ उठाइसक्नु भएको छ अहिलेसम्म?
लगभग हाम्रो आज पनि हामीले पैसा उठाइराखेको छौँ होइन। अब जस्तो फर्स्ट स्पोन्सर सेकेन्ड स्पोन्सर भइसकेको पछाडि त अब टिमलाई दिनको लागि त त्यति ठुलो कुरो रहेन होइन, र हामीले चाहिँ लगभग लगभग पैसा उठाइसकेको अवस्था छ।
जस्तो नि अब तपाईँहरूले प्रथम प्राइज सेकेन्ड प्राइज चाहिँ कति कति राख्नुभएको छ र अन्य खेलाडीहरूलाई सुविधा चाहिँ के के उपलब्ध गराउने हुनुभएको छ यो गोल्ड कपमा?
हामीले चाहिँ जस्तो अखिल नेपाल फुटबल सङ्घले दिएको नियम नीति रेगुलेसन अनुसारले हामी दिएका छौँ होइन। जस्तो ए डिभिजन रहेका क्लबहरूलाई जस्तो 3 स्टार मनाङलाई 28 जनालाई दिने भन्ने कुरो थियो, हामीले उहाँहरूलाई चाहिँ पर डेको भत्ता चाहिँ 1200 रुपियाँ भनेर भनिएको छ। त्यहाँनिर तोकिएको एन्फाको नियम हेर्ने भने हामीले त्यही अनुसारले दिएको छ। अखिल नेपालले दिएको नियमभन्दा हामी पटक्कै बाहिर गएका छैनौँ, त्यही अनुसार दिएका छौँ। र अरू म्यान अफ the म्याचहरू तपाईँ हेर्नुपर्छ, हामीले सोचेका थियौँ त्योभन्दा अगाडि अलिकति एमाउन्ट बढाउनुपर्छ कि भनेर भन्दा जब यो वर्षाको कारणले खेल रोकियो, डेट थप्दाखेरि चाहिँ हामीलाई धेरै कुराहरूले चाहिँ तपाईँले देख्नुभएको छ, एउटा यो बनेका प्यारापिटहरू त्यसलाई प्लस पैसा थप्नु पऱ्यो, प्रेस मिडिया 3-4 पटक गर्नु पऱ्यो होइन। त्यसले गर्दा हामीलाई धेरै पर्चा पम्पलेट डबल उखर्नु पऱ्यो। त्यसले गर्दाखेरि हामीलाई गाह्रो परेको कारणले गर्दा हामीले चाहिँ अरू जुन man of the match, man of the सिरिजहरूलाई चाहिँ हामीले घटाउँदै पहिला 25,000 बनाएको थियौँ, पछाडि हामी 10,000मा जानुपर्ने अवस्था आयो। अब हामीले अब अझै यो थुप्रै विधाहरू राखेका छौँ होइन, उदयमान खेलाडीका कुराहरू छन्, म्यान अफ the match, अब म्यान अफ the सिरिजका कुराहरू छन्। अब यो चाहिँ हामीले अझै पनि डोनेसन खोजिराखेका छौँ। अब हामीले म्यान अफ the match, अब म्यान अफ the series होइन, उदयमान खेलाडीको लागि हामीले एउटा मोटरसाइकल दिने भन्ने कुरा गरिराखेको छौँ। म आफै खोजिरहेको छु स्वयं। अब दिने दाताहरूले चाहिँ हुन्छ भन्छन्, अब फेरि भोलि गर्दाखेरि हुँदैन हो, अब म सक्दिनँ भन्ने अवस्था पनि छ। तर पनि
जस्तो अहिलेसम्म पनि त्यो उत्कृष्ट खेलाडीलाई दिने भनेको बाइक उपलब्ध भइसकेको अवस्था छैन।
वास्तवमा इभन भन्नुपर्दा हामीलाई भूतपूर्व झापा जिल्ला फुटबल सङ्घका अध्यक्ष आदरणीय दाइ जलकुमार गुरुङले मलाई एउटा वचन के दिनुभएको थियो भने, ठिकै छ भाइ, लाग्दै गर, म केही कोसिस गर्छु बाइकको निम्ति भन्नुभएको थियो। र उहाँले 50%मा म गर्न सक्छु भनेर उहाँलाई वचन दिनुभएको छ। र अनि उहाँले नै फेरि 50% साथी खोज्दा उहाँले नमान्दाखेरि अहिले आएर उहाँ एक्लै हुँदाखेरि सक्दिनँ कि बा भन्ने कुरा गरिराख्नु भएको छ। तर पनि जहाँसम्म लाग्छ उहाँले दिनुहुन्छ। म आज उहाँसँग फेरि पनि भेटेर कुरा गर्नेछु।
ए जस्तो नि झापामा धेरैवटा गोल्ड कपहरू हुने बन्द हुने क्रम छन् होइन, जस्तो एक साल दुई साल सञ्चालन हुने अनि त्यसपछि बन्द हुने, यो पनि तपाईँहरूको दीर्घकालीन सोचले अघि बढ्नुभएको कि यो एक साल गर्ने जे हुन्छ हुन्छ त्यसपछि देखा जाएगा भन्ने हो?
होइन, यो वास्तवमा हामीले गोल्ड कप मैले चाहिँ गरेको जस्तो लाग्दैन, यो त सिकेको जस्तो लाग्छ। यो चाहिँ हामीले अहिले गोल्ड कप गर्न सिक्दैछौँ। त्यसले गर्दाखेरि यो चाहिँ हामीले निरन्तर
सिक्दा सिक्दै असफल भएपछि छोडिदिनुहुन्छ बिचमै?
होइन, त्यस्तो हुँदैन। किनभने जुन मान्छे सिक्छ त्यो सफल हुन्छ, जो मान्छे सिक्न चाहँदैन ऊ सफल हुनै सक्दैन। त्यसले गर्दाखेरि हामी सफल हुन्छौँ भन्ने मलाई जहाँसम्म लाग्छ। किनकि हाम्रो जुन टिमहरू छ त्यो आत्मविश्वास छ, त्यो विश्वासको कारणले गर्दाखेरि हामी सफल हुन्छौँ। हामी त यसलाई त कमसेकम 101 संस्करण पुर्याउने हाम्रो लक्ष्य छ, उद्देश्य छ, त्यहाँसम्मको हाम्रो छ। अब मसँग केही छैन, तथापि पनि मैले जुन एउटा लक्ष्य लिएको छु, जुन मैले दूरदर्शी देखेको छु गेमप्रति, फुटबलप्रति होइन, त्यसलाई चाहिँ केही गर्नुपर्छ, झापाबाट केही गर्नुपर्छ। किनकि जहिले पनि सूर्य पूर्वबाट उदाएको हामीलाई थाहा छ र झापा यस्तो जिल्ला हो कि फुटबलको लागि यो ठाउँमा पनि हामीले यतिको गेम गर्न सक्छौँ र दिन्छन् साथीभाइले, नेपालीले माया गर्छन् फुटबलको प्रति, मलाई माया गर्छन्, दिएका पनि छन् र त्यसकै प्रतिरूपमा आज हामीले गेम गरेका हौँ होइन। अब यदि साथीभाइले सहयोग नगरेको थियो भने सायदै आज यो हामीले धेरै साथीहरूको अनुमान केही पनि थियो भने सायदै सक्दैन कि, गर्दैन कि, हुँदैन कि भन्ने थुप्रा बाधाहरू थिए।
होइन, अझै पनि भइसकेको त छैन नि, भर्खर 2 दिन त भयो सुरु भएको होइन।
छैन, सुरु हुनु नै एन्डिङ हुनु हो, मान्छे जन्मिनु नै मर्नुको लागि हो।
यसले गर्दाखेरि जब सुरु हुन्छ त्यो एन्डिङ हुन्छ होइन।
जस्तो नि धेरै गोल्ड कप आयोजना गर्नेहरूले चाहिँ टिमले पाउने प्राइज पनि नदिएर पछि आफै त्यो चाहिँ कारवाहीमा, एन्फाको कारवाहीमा परेको स्थिति छ, त्यस्तो त हुँदैन नि यो।
राइट, एकदम 100% यो मैले पनि सुनेको छु, पढेको छु विषयमा होइन। त्यसै कारणले गर्दाखेरि भक्त खवास यो क्लबको विषयमा होइन, तपाईँलाई म यति चाहिँ भन्न सक्छु। हुन त म यो क्लबको सधैँभरि अध्यक्ष रहँदिनँ होला होइन, हाम्रो कार्य समिति चेन्ज हुन सक्ला, तर मैले जुन यो हामीले जुन गेम गराइरहेका छौँ यसमा चाहिँ त्यस्तो हुँदैन। हामी तपाईँलाई अग्रिम केही लेखेर दिन पनि सक्छौँ यो विषयमा चाहिँ होइन। तपाईँलाई चाहिँ हाम्रो यस्तो सोच छ, हामी चाहिँ man of the match first प्राइजहरू चाहिँ त्यहाँ पैसाको थाक लगाएर अनि चाहिँ हामी त्यो फाइनल खेलाउने हाम्रो सोच छ। अरूले चाहिँ चेक दिएर उ गरेर चाहिँ भोलि लानु ब्याङ्कमा छ भन्ने होइन, हामी चाहिँ त्यहाँ क्यास यति राखेर चाहिँ हामी चाहिँ फाइनल त्यो गर्ने हाम्रो चाहिँ त्यो पृथकताले गर्ने
जस्तो नि अब अन्तिम आइपुग्यौँ हामी होइन। जस्तो यो तपाईँहरूले गर्नुभएको गोल्ड कपले चाहिँ झापाको समग्र फुटबल विकासमा चाहिँ के यसले चाहिँ के थप गर्छ जस्तो लाग्छ, समग्र फुटबल विकासलाई सहयोग गर्छ जस्तो लाग्छ कि के तपाईँको के हो?
एकदमै सरी 100%। किनभने जस्तै यो डोमलाल राजवंशी रङ्गशालामा यो अन्तर्राष्ट्रिय स्तरको फुटबल भइरहेको छ, प्रतियोगिता भइरहेको छ, यहाँ चाहिँ नेसनल लेभलदेखि लिएर एउटा स्थानीय लेभलसम्मको प्लेयर्स आएर खेलेका छन्। हामीले चाहिँ अब जस्तो हरिखँडका ब्रान्ड एम्बेसडर राखेर हामीले यो गेम गराइराख्दाखेरि यहाँको स्थानीयलाई त त्यसै पनि प्रोत्साहन हुन्छ, यहाँको बिजनेस व्यापारदेखि लिएर यहाँका खेलाडी भाइहरूलाई धेरै प्रोत्साहन मिलिरहेको छ। जो मान्छे जसले अवसर पाएको खेलिरहेको छ होइन। र झापामा रहेका हरेक क्लबहरूलाई चाहिँ यसले चाहिँ एकदमै प्रोत्साहन दिन सक्छ। किनभने ओहो एउटा जायन्ट स्पोर्ट क्लबले हिजो जन्मेकोले यत्रो गर्दैछ, हामी पनि गर्न सक्छौँ होइन। अनि हामीले यसरी सबैले समेटेर हामीले प्रत्येक झापामा रहेको प्रत्येक क्लबहरूलाई समेटेर प्रत्येक सम्बन्धित निकायहरूलाई समेटेर नै हामीले गरेका छौँ। त्यसका लागि चाहिँ जहाँसम्म लाग्छ झापा जिल्लाका मात्र नभएर प्रदेश एकको मात्र नभएर देशभरिकै रहेका क्लबहरू, सङ्घ संस्थाहरू है, जतिसम्म एउटा खेलप्रति फुटबलप्रति हुने कुराहरूलाई चाहिँ एकदमै एकदम 100% यसले चाहिँ प्रोत्साहन दिन्छ, यसले चाहिँ प्रेरणा दिन्छ भन्ने मैले चासो लिएको छु सर।
हस्, धन्यवाद। अन्त्यमा तपाईँलाई केही भन्नु छ?
भन्नुपर्ने कुराहरू धेरै छन्, तर पनि एउटै कुरो म के भन्न चाहन्छु भने झापाली फुटबल प्रेमी साथीभाइहरूलाई, क्लब सङ्घ संस्था, स्थानीय निकाय, सम्बन्धित निकायहरूलाई म के भन्न चाहन्छु भने विशेष गरेर फुटबललाई माया गरिदिनुहोस्। जसरी अहिले हामीलाई माया गरेर तपाईँले यो गेम सफल पार्नको निम्ति साथ सहयोग गरिदिनु भएको छ, त्यसै गरी आउने दिनमा पनि यो जायन्ट स्पोर्ट्स क्लबलाई माया गरिदिनुहोस् र आइदिनुहोस्, खेलिदिनुहोस्, मनोरञ्जन लिइदिनुहोस् भन्न चाहन्छु।
हस् त, समय र जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो जान स्पोर्ट्स क्लब झापाका अध्यक्ष भक्त खवास।